जस्तो हजुरको बच्चा कतिवटा हो?
मेरो छोरी एउटा।
छोरी एउटा होइन?
हजुर।
कोइन्सिडेन्टली होइन, हजुर त घरको कान्छी छोरी, अब एक हिसाबले पुलपुलेरै हुर्केको भन्नुभयो नि त। अब हजुरको फेरि एउटा छोरी भएपछि एउटा बच्चा भएको नि फेरि पुलपुलिन्छ अलिअलि भन्छ भन्ने भन्छ होइन, कस्तो छ एक्ज्याक्ट हजुरलाई थाहा होला।
हजुर हजुर।
जस्तो आफू एउटा छोरी मात्रै भइरहनु अनि आफ्नो पनि छोरी हुनु क्या, कतिको फरक हुँदो रहेछ, के अनुभव गर्नुभएको छ आफू कसैको छोरी हुँदाको समय मात्रै र आफ्नो पनि छोरी हुँदाको समय?
आमा भइसके पछाडि ममता भन्ने कुरा के हो भन्ने कुरा अझ धेरै जानिँदो रहेछ एक नम्बरमा। र आफू बच्चा हुँदाखेरि आमालाई सताएका कुराहरू है त्यो गलत रहेछ जस्तो लाग्छ कि अहिले। आमाको व्यथा, आमाको वेदना, आमाको मर्म होइन, आमा भन्ने शब्दको मुटु चाहिँ त्यो जुन फिल गर्नको लागि आफू आमा हुनैपर्छ, स्पेसल्ली थाहा पाउनको लागि। धेरै फरक छ।
एकदम धेरै फरक छ होइन? पहिलाको कुराहरू धेरै रियलाइज हुन्छ, आमा रिलेटेड कुराहरू अहिले।
हुन्छ नि एकदमै, झन् बढी आमाको माया लाग्छ।
त्यो एउटा हुन्छ नि त, हामी बच्चा हुँदा होइन, सायद हजुरलाई पनि पऱ्यो होला त्यो, भोलि आफू भएपछि थाहा हुन्छ थाहा पाउँछस् भनेर हुन्छ नि त।
स्योर। अझ भनौँ, चित्त दुख्दैन होला दाजुभाइहरूको, जुन एउटा जन्मिँदै एक खालको सौभाग्य त हुँदैन नि त आमा भन्ने पुरुषमा त होइन। एउटा बाउ र आमामा बाउले पनि त्यो बच्चालाई उत्तिकै माया गर्छ, आमाले नै उत्तिकै माया गर्छ होइन, हर कोहीको। तर अझ बढी हट टच हुन्छ नि त्यो रियालिटीमा के मलाई यहाँ कसैले चिम्टियो भने तपाईँलाई थाहा छ कि त्यहाँ चिम्टियो मात्रै हो नि त, चिम्टिएको जुन एनालाइसिस हुन्छ नि, आफूलाई महसुस हुन्छ नि, त्यो आमा भइसक्यो, आमाले मात्रै पाउँछ क्या त्यो कुरा,
ओके, आमाले चाहिँ महसुस नै गर्ने भयो होइन?
पुरुषले पाउँदैन के, महिलाले पाउँछ के, महिलाले पाउँछ। हजुर।
कति कति वर्ष भयो हजुरको बच्चा छोरी?
मेरो 11 इयर्स लाग्यो।
हजुर आफै यङ देखिनुहुन्छ।
हजुर।
जस्तो त्यस्तो ड्रास्टिक एज ग्याप त हजुरको सायद छैन होला बच्चा र हजुरकोमा जस्तो मलाई लाग्छ।
धेरै छैन, धेरै छैन।
धेरै छैन।
बच्चा पाउँदा डक्टरले भन्नुभएको थियो कि मलाई, हुन्छ नि मेन डक्टर मलाई चेक गर्दै आउँदाखेरि चाहिँ खै त भन्नुभयो, कला नाम गरेको पेसेन्ट, ऊभन्दा त बच्चाले बच्चा पाएको अरे के मलाई बल्खु हस्पिटलमा है, मलाई अझै पनि याद आउँछ। जस सानै एजमा पाएँ।
यो चिजले चाहिँ मैले कहाँ जोड्दै थिएँ भने जस्तो जेनेरेसनको ग्यापको कुराहरू क्या, जस्तो फ्यामिलीमा हजुर पनि अब चारजना पछि भनेपछि त अलिकति ग्यापै भयो हजुर र हजुरको बाबा मम्मीहरूको एकदम ग्याप नै भयो होइन।
एकदमै।
अब म पनि फेरि चारजनामा कान्छो हो क्या, मेरो पनि अरूको तुलनामा त मेरो पनि फेरि राम्रै ग्याप भयो।
ए हजुर।
जस्तो हजुर र हजुरको छोरीकोमा चाहिँ कतिको फिल हुन्छ त्यो जेनेरेसन ग्यापको कुराहरू, उनीहरूको कुरा बुझ्नेको कुराहरू, उनीहरूको कुराहरू आफूले भन्न खोजेको कुराहरू इजिली बुझाउन सक्ने कुराहरूमा?
त्यस्तो धेरै लाग्दैन, किनकि सानै उमेरमा भए पनि जत्रो उमेरमा भइसकेपछि जब आमा बनिन्छ नि त्यो नेचुरल्ली नै त्यो हुने कुरा रहेछ कि त्यो मातृत्व आफै महसुस हुन्छ कि, त्यो उमेरले पनि म्याटर गर्छ जस्तो लाग्दैन होइन। 15 वर्षको भनौँ न छोरी मान्छे आमा बन्नु भएको छ भने पनि त्यो मातृत्व फिल नेचुरल कुरा हो, उमेरले म्याटर गर्दैन जस्तो लाग्छ।
ओके। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ, जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.